नमस्कार, कार्यक्रम युथ.कमको साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम युथ.कममा हामी युवा साथीहरूसँग कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक, नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका जुझारु युवासँग कुराकानी गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा पनि मेरो साथमा त्यस्तै एक जुझारु युवा हुनुहुन्छ जो चितवनमा रहेर विभिन्न सामाजिक संस्थामा पनि आबद्ध रहेर काम गर्दै आइरहनु भएको छ र सँगसँगै उहाँ अनेरा सोबी भरतपुर महानगर कमिटीको उपाध्यक्ष समेत हुनुहुन्छ। यसरी भनिरहँदाखेरि राजनीतिक रूपले पनि सक्रिय एकजना युवाको विचार आजको कार्यक्रममा हामी बुझ्दैछौँ। अब भने ढिलो नगरी म मेरो अतिथि सुवास सुबेदीलाई कार्यक्रममा स्वागत गर्दछु। सुवासजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
पछिल्लो समय तपाईँको दैनिकी कसरी बितिरहेको छ?
पछिल्लो समयमा भन्नुपर्दा अब म एउटा सङ्गठनमा आबद्ध भइसकेपछि अब हाम्रो पार्टीको जिल्ला अधिवेशन पनि कोरोनाले गर्दा रोकियो, केही पछि सर्यो। त्यसपछि अब हाम्रो सम्पूर्ण कलेजहरू पनि बन्द भए। त्यो भएको हुनाले केही समय म धेरैजसो घरतिरै पार्टीकै काममा गरिरहेको छु भने केही समय चाहिँ अब विद्यार्थीहरूले अब सम्पूर्ण क्याम्पस महानगरभित्र भएका सम्पूर्ण क्याम्पसको हामीले जिम्मा लिइसकेपछि हामीलाई चाहिँ त्यहाँबाट फोनहरू आउने गर्दछ र त्यो विद्यार्थीहरूको हकहितको लागि चाहिँ हामी दौडिरहेका छौँ। त्यसैमा चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ म त्यसै नै व्यस्तित छु, व्यस्तता छ।
तपाईँ अब अनेरा सोबी भरतपुर महानगर कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, शिक्षाप्रेमी व्यक्ति पनि हुनुहुन्छ।
हजुर
तपाईँको सामाजिक सञ्जाल निहाल्ने हो भने पनि हामीले त्यो कुरा चाहिँ प्रष्ट देख्छौँ होइन। अब हामीलाई यति बेला हेरेर बसिराख्नुभएका विशेष गरी कार्यक्रम युथ.कम चाहिँ हामीले युवा वर्गलाई लक्षित गरेर प्रस्तुत गरिरहेका छौँ।
हजुर,
अब युवालाई अनेरा सोब्यु भनेको के हो भन्ने कुरा पनि एउटा कता कता थाहा नभएको हो कि जस्तो पनि लाग्छ कि। हुन त पछिल्लो समय युवाको सक्रियता राजनीतिमा व्यापक छ, तर त्यस्ता युवा जसलाई चाहिँ केही पनि थाहा छैन होइन, यो राजनीतिसँग सम्बन्धित यो कस्तो हो, अनेरा सोब्यु कस्तो सङ्गठन हो, यसले विद्यार्थीको हितको लागि, शिक्षाको हितको लागि के कस्तो काम गर्दै आइरहेको छ?
धन्यवाद। क्वेसन एकदम राम्रो क्वेसन सोध्नुभयो। अनेरा सोबी भन्ने बित्तिकै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भन्ने हो। यसको अर्थ हामी एउटा सङ्गठनमा भए पनि हामी स्वतन्त्र भएका विद्यार्थीहरू सबैलाई हामीले चाहिँ शिक्षाको लागि, मेन शिक्षाको लागि चाहिँ हामीले उनीहरूलाई सहयोग गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। अब अनेरा सोब्यु भनिसकेपछि हामीले के के गर्यौँ भन्ने कुरा हेर्ने हो, इतिहास हेर्ने हो भने हाम्रो यो स्वर्गीय रविन्द्र अधिकारी हुनुहुन्थ्यो, उहाँहरूको पालामा चाहिँ जसरी हाम्रो गाडी चढ्दाखेरि आइडी कार्ड देखाएर 40% छुट भन्ने प्रावधान थियो। त्यो उहाँहरूको पालामा आन्दोलनको नायक नै उहाँ हुनुहुन्थ्यो, अहिले हामी माझ हुनुहुन्न। त्यस्तै अब सिनेमामा शनिबार चाहिँ हामीले छुट पाउँछौँ, मनोरञ्जनको ठाउँमा पनि हामीले गरेका छौँ। लगायत तपाईँको सम्पूर्ण अब हाम्रो जस्तै अब चितवनको कन्सेप्ट हेर्नुहुन्छ भने अब म पढेको पब्लिक क्याम्पस, सप्तरी पब्लिक क्याम्पस छ, त्यहाँ हामीले चाहिँ सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ यो त्यो नभनिकन सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ स्कलरसिपको प्रावधान बनाएका छौँ। हो, हामी सम्पूर्ण हामीले सुरुबाटै।
अब सम्पूर्ण भन्नुभयो तपाईँले, सम्पूर्ण भन्ने बित्तिकै फेरि प्रश्न आउन सक्छ, सबैले पाउँछन् त स्कलरसिप भन्ने पनि प्रश्न आउँछ।
हजुर,
यसलाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ तपाईँहरूले?
यो यस्तो छ, निर्धारण भनेको क्याम्पसले सर्वप्रथम त फर्म खुलाउँछ स्कलरसिपको लागि, जहाँ भर्ना भएका विद्यार्थीहरूले फर्म भर्नुहुन्छ र इन्टरभ्यूको समय तोकिसकेको हुन्छ र समयमा इन्टरभ्यू दिनुहुन्छ।
निर्धारण कसरी भएको छ, मूल्याङ्कन?
इन्टरभ्यू दिइसकेपछि उहाँहरूको ब्याकग्राउन्ड चेक गरिन्छ एकचोटि। चेक गरिसकेपछि अब साह्रै न्यून नै छ भने अब हामीले सङ्गठनकोबाट नै हामीले हाल्छौँ, हामीले सङ्गठनकोबाट नै यो गरिब छ अथवा यसको अब हुन्छ नि कसैको, हामीले पनि गर्छौँ, गरेर हामीले चाहिँ यसो यसो हुनपर्छ भनेर हामीले सल्लाह दिन्छौँ र सल्लाह दिइसकेपछि त्यही अनुसार त्यही अनि क्याम्पस जुन स्कलरसिपको दिने कमिटीले छुट्याएर निर्धारण गर्दछ, स्कलरसिपको चाहिँ प्रावधान त्यो छ।
त्यसको मध्यनजर तपाईँहरूले गर्नुहुन्छ? र तपाईँले यसरी भनिरहँदाखेरि एउटा विद्यार्थी सङ्गठन जसले विद्यार्थीकै हितको लागि काम गरिरहेको एउटा सङ्गठन भनेर आम व्यक्तिले, आम युवाले बुझ्दाखेरि भयो होइन त?
हजुर हजुर
पक्कै पनि। अनि अब सामाजिक संस्थाको कुराकानी गरौँ, के छ अब चितवनमा व्याप्त सामाजिक संस्थाहरू छन्, विभिन्न किसिमका सामाजिक संस्था र तपाईँ जस्ता युवाहरू चाहिँ एकदम सक्रिय भएर काम गरिरहेका सामाजिक संस्थाहरू पनि छन्।
हजुर।
सुरुवाती चरणको कुरा गरौँ, तपाईँ कुनै संस्थामा आबद्ध हुनुहुन्थ्यो, अहिले के छ, केही छ कि छैन?
सुरुवाती चरण गर्ने हो भने म वातावरण विज्ञान पढेको विद्यार्थी हो, Sorry environment science.
Microbiology, Environment science.
हजुर, विद्यार्थी हाम्रो फिल्डै इन्भाइरोमेन्ट सम्बन्धी छ। हामी फर्स्ट इयर पढ्दाखेरिदेखि नै हामी जुन अब सरसफाइ कार्यक्रम हामीले सुरु गरेका थियौँ, त्यतिखेर सम्भवतः अहिले चितवनमा भएका सायद कुनै पनि संस्थाहरू हुनुहुन्थेन जस्तो लाग्छ है मेरो विचारमा। हामी रेज नेपाल भन्ने थियो संस्था थियो, उसले चाहिँ अब स्पेसली हामीले त्यसको चाहिँ सर्पको लागि चाहिँ त्यहाँको फाउन्डर चाहिँ हाम्रो सुनिल सापकोटा दाई चाहिँ, हजुर, उहाँ चाहिँ बङ्गलादेशमा स्नेककै बारेमा सर्पविद हुनुहुन्छ, उहाँ पढ्दै हुनुहुन्थ्यो।
सुनिल सापकोटा, सर्पविद पनि हुनुहुन्छ उहाँ।
अनि उहाँकै उसमा हामी त्यहाँ केही समय काम गऱ्यौँ। त्यो सँगसँगै हामीले क्लिन अप नेपाल भन्ने एउटा संस्था थियो वीरेन्द्र दाईको, अहिले भोजार जस एक भरतपुर 11तिर छ उहाँको अफिस। त्यसमा बसेर हामीले विभिन्न कामहरू जस्तै तपाईँको राष्ट्रिय सरसफाइ अभियानमा धुर्मु सुन्तलीहरू हिँड्नु भएको थियो, त्यो बेलादेखि त नै हामी लगायत म हाम्रो टिम हामी त्यसो सक्रिय छौँ। र अहिलेको समयमा चाहिँ आफूले सरसफाइ गर्यो अनि हामीले गरेर अर्को ठाउँमा जान नपाउँदै चाहिँ फोहोर भइसकेका हुने, त्यो भएको हुनाले चाहिँ अलिकति मन खिन्न भयो। एउटा नीति नै चेन्ज नगरेसम्ममा चाहिँ सधैँभरि बिहान आएछ सफा गरेछ, बेलुका एकछिनपछि हेर्दा त्यस्तै हुन्छ। त्यो भएको हुनाले चाहिँ एउटा नीति नै चाहिने रहेछ है भनेर सरसफाइबाट म अलिकति कम भएको छु। जस्तै मलाई अहिले चाहिँ यो चितवनमा चाहिँ यो ब्लडको समस्या अभाव छ, त्यो भएको हुनाले चाहिँ मलाई जो छ प्रायः धेरै जसो दिनमा दुई तिनवटा कल चाहिँ ब्लड चाहियो भनेर आउने गर्छ।
हो।
अब त्यसैको लागि नै अब यताउति फोन चाहिँ घुमाउँदा व्यवस्थापन चाहिँ अब ब्लड ब्याङ्कमा खासै ब्लड नभएको हुनाले अब कोही साथीहरूले डोनेसन प्रोग्रामहरूमा दिइरहेको हुनाले चाहिँ अब घरै बसेर सबैसँग सामाजिक सञ्जाल मार्फत कुरा गरेर अब उहाँहरूसँग कन्ट्याक्ट गरेर जति सकिन्छ त्यसरी म्यानेज चाहिँ गरिरहेको छु।
त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ त अहिले पछिल्लो समय?
त्यही नै।
र तपाईँ आफैमा एउटा युवा हुनुहुन्छ र चितवन जस्तो ठाउँमा छौँ हामी, अघि नै पनि मैले जोडेँ कि चितवनमा धेरै सामाजिक संस्थाहरू छ र सक्रिय युवाहरू पनि हुनुहुन्छ। अब ती युवाहरू चाहे सङ्गठनिक रूपले होस् होइन, अब पार्टीको हिसाबले तपाईँहरूले एउटा विचार होइन, एउटा आस्था जो कोहीमा पनि हुन्छ, तपाईँ त अब राजनीतिक तरिकाले नै प्रष्ट रूपमा देखिएको व्यक्ति, एक संस्था एउटा सङ्गठन र अर्को सङ्गठन बिचको कोअर्डिनेसन हुन्छ नि, त्यो चाहिँ कस्तो छ, कस्तो पाइरहनु भएको छ चितवनमा?
हजुर, चितवनमा के छ भन्दाखेरि चाहिँ एउटा सङ्गठन अर्को सङ्गठन प्रायः ठाउँमा अलिक तल्लो स्तरमा, जस्तै अब भर्खर भर्खर राजनीतिक सङ्गठनमा छिरेका विद्यार्थीहरू चाहिँ अलिकति अर्कोसँग बोल्नु हुँदैन, सम्बन्ध राख्नु हुँदैन भनेर सोचाइ राख्नुहुन्छ, त्यो चाहिँ गलत छ।
हो।
किन भन्दा देश निर्माणमा लागिसकेपछि हामीलाई सबै साथी चाहिन्छ। भोलि केही राम्रो काम गर्न लागि अरूले अब्जोस दिन्छ भने त्यो अर्को सङ्गठन साथीले त हामीलाई सपोर्ट गर्छ नि, उसले हामीलाई सपोर्ट गर्न सक्छ राम्रो कामको लागि हो, त्यो नै हो। तर अब चितवनमा चाहिँ त्यस्तो अप्ठ्यारो छैन, सबैसँग सबैको सम्बन्ध राम्रै भएको देखिरहेको छ, हाम्रो पनि सबैको राम्रो छ। अनि त्यो भएर चितवनमा चाहिँ अलिकति समस्या चाहिँ अलिक कमै छ।
र चितवनका युवाहरूमा एउटा सामाजिक संस्थामा आबद्ध रहेर अथवा आफ्नै हिसाबले पनि केही सामाजिक गतिविधि गर्नुपर्छ, सक्रियता देखाउनुपर्छ, युवा भनेको नै हामी नै हो होइन, पछि देशको लागि निर्माणको समस्या निर्माणको कार्यमा होस् र अन्य गतिविधिमा पनि हाम्रो सक्रियता चाहिँ हुनुपर्छ भन्ने एउटा सामाजिक चिन्तन हुन्छ नि, त्यो चाहिँ युवाहरूमा कतिको देखिरहनु भएको छ तपाईँले?
हजुर, सामाजिक चिन्तन चाहिँ तपाईँको चितवनको कन्डिसनमा हेर्ने हो भने चाहिँ कोही चाहिँ अलिक स्वार्थ तरिका लागेका युवाहरू अलिक बढी हुनुहुन्छ। नाम चाहिँ संस्थाहरूको नाम व्यक्तिको नाम चाहिँ नलिउँ, तर उहाँले चाहिँ सामाजिक अभियन्ता हो भन्ने उस गर्ने, अनि तपाईँको अब सबै यताउति गर्ने, अब नामको उस गर्ने, त्यसपछि आएर यस्तो यस्तो गर्छौँ भन्ने, अनि पैसाहरू लिने पनि गर्नुभएको छ। अनि अर्को कुरा गर्ने हो भने तपाईँको भोलि राजनीतिमा छिर्नको लागि चाहिँ अहिले सामाजिक अभियन्ता बनेर समाजमा काम गर्छु भने देखाउने, अनुहार बिगाउने र भोलिका दिनमा चाहिँ उहाँ चाहिँ राजनीति प्रवेश गर्ने, त्यो पनि मैले निहालिरहेको छु।
अनुहार बिकाउने।
त्यही नै हो।
होइन, अब त्यसरी भनिरहँदाखेरि एउटा प्रश्न गर्न मन लाग्यो कि अब युवाको सक्रियता पनि आउनु पर्यो नि त, नेपाली राजनीतिमा युवा पनि चाहियो भनेर धेरै व्यक्तिहरूले भनिरहेका छन्।
हजुर,
अब यसरी भन्न मिल्ला त? युवाको चाहना, युवाको इच्छा त आखिर देखिनु नै हो नि त, किनभने वर्षौँदेखि ती बुढापाकाको अनुहार मात्रमा हामी केन्द्रित भयौँ होइन, तिनीहरूलाई मात्र भोट हाल्यौँ, अब त युवाको सक्रियता हुनु पर्यो भन्ने पनि आउँछ नि त प्रश्न, के छ यसमा?
एकदम एकदम तपाईँ राइट कुरा सोध्नुभयो। युवाको सक्रियता राजनीतिमा चाहिन्छ, अहिले पछिल्लो समय बढ्दै पनि छ। म एक युवा, म ब्याचलर पढ्दाखेरिबाट एकदम सक्रिय, बचपन सानैदेखि त एउटा सामान्य कार्यकर्ताको रूपमा थिएँ, प्लस टूसम्म सामान्य कार्यकर्ताको रूपमा थिएँ। जब म ब्याचलर पढेँ मैले बुझेँ नि त, कुनै ठाउँमा हामीले केही चेन्ज गर्नु छ भने हामी त्यो ठाउँमा पुगेर चेन्ज गर्न सकिन्छ भन्ने, तर त्यो ठाउँ भनेको राजनीति मात्रै रहेछ। त्यो भएको हुनाले चाहिँ म लगायत हाम्रो सम्पूर्ण युवा साथीहरू राजनीतिमा लाग्नुपर्छ, नयाँ अनुहार देखिनुपर्छ। जस्तो बुढापाकाले अब हाम्रो देशको कन्डिसन हेर्ने हो भने अब हाम्रो बुढापाकाहरूले खासै केही नगरेको, गर्न नसकेको अवस्था। अब अहिले हाम्रै सरकार छ, प्रधानमन्त्रीज्यूहरू, गठबन्धन यत्रो महिना भइसक्यो उहाँहरू सरकारमा भएको, त एउटा पनि विकासको राम्रो काम भएको सुनेको छैन, देखेको छैन। त्यो भएको हुनाले अहिलेको युवा पिँढी जस्तै अब हाम्रो नेकपा एमाले हेर्नुहुन्छ भने तपाईँले शङ्कर पोखरेल, महेश बस्नेतहरू हुनुहुन्छ हो। अर्को काङ्ग्रेसतिर हेर्नुहुन्छ भने तपाईँको विश्वप्रकाश शर्मा, गगन थापा हुनुहुन्छ, उहाँ राम्रो हुनुहुन्छ। उहाँहरू भनेको चाहिँ युवा भनेको चाहिँ हामी सबैले, मैले मेरो आइडल पनि उहाँहरू नै हो नि। युवा नेताहरू जसले प्रभाव पार्न सक्नुहुन्छ, सबैले मन पराउँछन्, मेरो आइडल पनि उहाँहरू नै हुनुहुन्छ। त्यही भएर उहाँहरू जस्तै हामी पनि हुनुपर्छ है भनेर अहिले म सिङ्गल भयो भने मलाई अलिकति गाह्रो पर्छ। अब एउटा टिम मिलेर सबै सङ्गठनको होस्, हामी युवा युवा अगाडि बढ्ने हो भने चाहिँ जस भोलिका दिनमा चाहिँ हामीले देशमा कायापलट गर्न सक्छौँ भन्ने चाहिँ मलाई एउटा आश छ।
र पछिल्लो समय युवा वर्गमा देखिएको अर्को समस्या भनेको एउटा विदेश पलायन हुने एउटा समस्या एकदम व्याप्त रूपमा देखिएको छ। एउटा +2 पढ्ने विद्यार्थी +2 पास भइसकेपछि अब चाहिँ यहाँ बसेर केही भएन भन्ने एउटा वितृष्णा चाहिँ युवामा जागिरहेको पनि छ कि। यसमा के छ तपाईँको विचार, तपाईँको अनुभूति? युवा वर्ग विदेशी हुन्छ कि हुँदैन? देशमा नै केही रोजगारीको सिलसिला अथवा अवस्था सिर्जना हुनुपर्नेमा युवाहरूको सोचाइ, युवाहरूको भोगाई कस्तो छ तपाईँको अनुभव?
अहिलेको ट्रेन्ड भनेकै युवाहरू विदेश हुनु छ, पढ्न भनेर जाने ट्रेन्ड बढी छ। त यो एकदम बिल्कुल गलत हो। कोही युवाहरू भन्नुहुन्छ अब हामी 2-4 वर्ष पढेर आउँछ भन्नुहुन्छ, तर उहाँ 2-4 वर्ष बसेपछि उहाँको रहनसहनमा उहाँ उतै रमाइलिनुहुन्छ, उतै हराउनुहुन्छ। अनि भनेको अब हाम्रो देशमा छन् धेरै संस्था, मतलब इन्स्टिट्युटहरू छन्, सरकारीदेखि लिएर प्राइभेट सबै छन्, त्यहाँ पनि राम्रो पढाइ हुन्छ, तर उहाँहरूको रोजाइ नै विदेश हुन्छ। अस्ट्रेलिया, अमेरिका, क्यानाडा, न्युजिल्यान्ड जस्ता देशमा उहाँ जान खोज्नुहुन्छ, किन जान खोज्नुहुन्छ त भनेर यसो सोच्ने हो भने अब यहाँ उहाँहरूलाई अब घरबाट जे भयो भने ब्याचलर पढ्न, ब्याचलरको इक्जाम्पल दिउँ, ब्याचलर पढ्ने विद्यार्थीलाई जे भयो भने पढ्न पर्छ है भनेर अलिक गाह्रो हुन्छ भनेर घरबाट अलिक दबाब आउँछ पढ्न। उहाँ गयो भने उहाँ फ्री हुनुहुन्छ, फ्री भइसकेपछि जे गरे पनि भयो, उहाँ अब काम गर्यो, पैसा कमायो, हो त्यो ट्रेन्ड बढेको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। तर यो जानु चाहिँ धेरै गलत हो। अब बाआमाले पनि, कतिपय बाआमाले छोरो नेपाल बस्यो भने ल दिनमा 100 रुपियाँ चाहियो बुवा मम्मी भन्दाखेरि दिनुहुन्न, गाह्रो मान्नुहुन्छ।
हो,
तर विदेश जान लाग्छ, एप्लाई गरिरहेको छ छोरो भन्यो भने उहाँ दिन 500 पनि 1000 पनि दिनुहुन्छ, बादन बढी भयो त्यो हो।
एउटा विश्वास गर्ने बानी चाहिँ बढी भयो होइन?
तर आफ्नो छोरछोरीलाई चाहिँ आफूसँगै राख्नुपर्छ। किन म पनि +2 सकेँ, ब्याचलर सकेँ होइन।
हो, यही कुरामा आउँदै थिएँ म होइन। अब तपाईँको पनि त्यो बेलामा होइन, जति बेला तपाईँ +2 सक्नुभयो, ब्याचलर गर्दै हुनुहुन्थ्यो, त्यति बेला पनि म पनि विदेश दिनुपर्छ भन्ने त्यो सोच आयो या तपाईँलाई चाहिँ?
हजुर, म विदेश जानु सोच अहिलेसम्म आएन। किन भन्दाखेरि म यही देशमा जन्मिएँ, मेरो बाआमा हुनुहुन्छ, भोलि म नै विदेश गएर उतै हरायो भने भोलिको कुरा कसलाई थाहा हुन्छ र होइन। त्यो भएको हुनाले चाहिँ हरायो भने हुन्छ। अब हामी यतिको युवाहरू पनि अब त्यो बेला पनि यति धेरै जानु भएको थिएन, अलिक कमै थियो, तर पनि जाँदै गर्दाखेरि भोलि हाम्रो देश चाहिँ कसले बनाउँछ त भनेर चाहिँ म चाहिँ अब विदेश जान्न, जे गर्छु नेपालमै गर्छु भनेर म नेपाल बसेँ। नेपाल बसेँ, तर अरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, किनभने हामीले उहाँ विदेश जाँदा 20-25 लाख हाम्रो खर्च हुन्छ, त्यो पैसाले ल मानव 20-25 लाख भएन, ल 5 लाखले हामीले एउटा चिया पसल खोलाउँ न। हामी एक्जाम्पल देखिरहेका छौँ नि, अब हाम्रो यहीँ सप्तनदी चोकथिम चियादानी छ, चिया दरबार छ, उहाँ राम्रो गर्नुभएको छ नि त युवाहरू।
चियादानी छ।
तर मान्छेले हेर्दाखेरि चिया बेच्यो भन्ने हुन्छ, तर त्यो धेरै राम्रो, म चाहिँ त्यो कामलाई एकदम दिन्छु, उद्यमशीलता एकदम।
आफै उद्यमशील हुनुभएको छ उहाँहरू, उद्यमी हुनुभएको छ आफै होइन।
हजुर।
यसमा के छ अब यो थोरै यो कुरा पनि जोडौँ, उद्यमी भन्ने कुरा छ होइन, इन्टरप्रेनरसिप भन्छौँ हामीले, इन्टरप्रेनर भन्छौँ होइन। जसरी पछिल्लो समय युवाहरू यसमा पनि सक्रियता भएको हामीले देखिरहेका छौँ, तपाईँको विचार चाहिँ के छ? युवालाई उद्यमशील बनाउन के कस्ता कार्यक्रमहरू आउनु पर्दछ? सरकारी निकायदेखि लिएर स्थानीय तहले के कस्ता गतिविधि, युवा लक्षित कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
भन्न त अब हाम्रो यो प्रत्येक नगरले चाहिँ इन्टरप्रेनर युवाहरूलाई इन्टरप्रेनर गर्ने तरिकाले उद्यमशीलता दिने भनेर विभिन्न अभियानहरू चलाउने भन्नुभयो, यो आउँदैछ भन्नुभयो, आयो पनि भन्नुभयो। त युवाहरू नलिन बुझ्न जानु भएन, इच्छुक हुनु भएन, या चाहिँ बाहिर काजी रूपमा देखावटी रूपमा चाहिँ हुन्छ भनियो तर भित्र भएन, यो आफ्नो ठाउँमा भयो।
इच्छुक हुने?
अनि अर्को भनेको तपाईँको युवाहरू जाने सरकारी काममा जाने, त्यो गर्दा झन्झट त्यो गर्दा झन्झट भन्ने कुराले पनि अलि वितृष्णा जागेको हो कि जस्तो लाग्छ। सरकारले प्रोसेस झन्झटिलो छ।
प्रोसेस अलि झन्झटिलो भयो।
अनि तपाईँको ती युवाहरूलाई चाहिँ यहाँ गर्ने उद्यमशीलता हुन नै नखोज्ने के, उद्यमशीलता हुन दिनको लागि त तपाईँले अब जस्तै बाआमाले विदेश पठाउनु छोरीछोरीलाई 20-25 लाख 30 लाख खर्चाउन सक्नुहुन्छ भने यहाँ सामान्य 8-10 लाख रुपियाँ गरेर पनि केही गर्न सकिन्छ नि। जस्तै अब सधैँ हामीले अब बुढापाकाले अब अरू देशबाट आएका भनौँ न मधेसी भनिन्छ, उहाँहरूले चटपट पाउनुहुन्छ, हामी युवाहरू पनि चटपट पानीपुरी बेच्न सक्छौँ नि त।
आफ्नै देशमा स्वरोजगार तरिकाले।
लाज आफ्नो देशमा लाज किन, एकदम एकदम लाज किन मान्नु छ र? आफ्नो देशमा विदेशमा गएर भाँडा माझ्नु छ भने यहाँ त कमसेकम हामीले केही एउटा रोजगार गरौँ, त्यो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। लाज चाहिँ मान्नु हुँदैन।
अब युवा वर्ग चाहिँ विशेष गरी अब युवा वर्गलाई नै लक्षित गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत भइरहेका छौँ। यति बेला हामीलाई हेरिराख्नुभएका तमाम युवालाई तपाईँले भन्नुपर्ने केही छ?
युवाहरूलाई भन्नुपर्ने त धेरै कुरा छ, अब सर्टिकमा भन्नु पऱ्यो है, समय धेरै धेरै नहोला।
सटिकमा भनिदिनु होला।
युवाहरू चाहिँ हामी युवाहरू हाम्रो देशमा अहिले यस्तो अवस्था भएको छ त हामी सबै विदेशी हौँ भने भोलि यहाँ त बुढापाका मात्रै रहने अवस्था भयो। त्यो अवस्थामा त हाम्रो त देश त बेचिन्छ। एउटा राजनीतिक हिसाबले सोच्दा पनि त भोलि त हामीलाई त गाह्रो पर्छ, नेपाललाई गाह्रो पर्छ, हाम्रो धरती मातालाई गाह्रो पर्छ। त्यो सबै युवाहरू मिल्छ भने नजाने यहीँ पढ्ने यहीँ केही गर्ने, त्यो पैसाले यहाँ त धेरै कमाउन सकिन्छ। वहाँ गएर कमाउनु धेरै हो, बस्नु थोरै नै बस्ने हो, त यहाँ त घरको खाना गएर पनि हामी धेरै बचाउन सकिन्छ। त्यो हुनाले चाहिँ सकभर नजाँदा राम्रो। यहाँ धेरै राम्रो राम्रो क्याम्पसहरू छन्, चितवनको कक्षामा पनि राम्रो कलेजहरू सुरु भएका छन्, पहिलेदेखि सुरु भएका थिए।
अब पछिल्लो समय चितवनलाई शिक्षाको हबमा रूपमा पनि लिन थालिया छ।
हजुर, त्यो भएको हुनाले चाहिँ तपाईँको यहीँ पढेर पनि मर्निङमा पढ्न सकियो। बिहान त प्रायः धेरै जसो मर्निङमै हुन्छ, अनि तपाईँको डेमा के गर्न सकियो नि त। त्यही भएर युवाहरू चाहिँ सकभर बरु जागिरै खाने, ब्याज पढ्दा बरु जागिरै खाने, तर आफ्नो देशमा बस्यो भने भोलि देशमा चाहिँ अलिक युवा एकदम जागरुक हुनुहुन्छ। युवाहरूलाई राजनीतिपट्टि कोहीलाई राजनीतिपट्टि वितृष्णा जागेको छ, त्यो वितृष्णा हामीले देखाउने हो नि त। अब नराम्रो कामको बिचमा हामी चाहिँ अब सबै मिलेर एकजुट भएर राम्रो काम गर्न सकिन्छ। त्यो भएको हुनाले चाहिँ अब आफ्नो देश आफै बनाउने हो। अब विदेशीले त हाम्रो देश त भत्काउने मात्र बिगार्ने मात्र काम गर्छ। त्यो भएको हुनाले सम्पूर्ण युवावर्गहरू चाहिँ आफ्नै देशमा बसेर केही यहीँ केही रोजगारहरू गरेर, केही व्यवसाय गरेर, यहीँ बसेर यहीँ पढेर भोलि सबै युवाहरूको एउटै सोच बनाएर अगाडि बढ्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर पनि छौँ। अबका दिनमा तपाईँको साङ्गठनिक हिसाबले अन्य र सामाजिक संस्था अथवा सामाजिक तरिकाले तौरबाट चाहिँ भावी योजना चाहिँ के छ चितवनलाई बदल्नको लागि, आफैलाई बदल्नको लागि, अझ भनौँ युवा वर्गलाई चाहिँ प्रेरणादायी बनाउनको लागि चाहिँ तपाईँको भावी योजना के छ? थोरै यसबारेमा तपाईँको विचार राखिदिनुहोस् न।
धन्यवाद। अहिलेको युवाहरू सामाजिक सञ्जालमा गेमहरूमा अलिकति रमाएको बढी देखिएको छ। हामीले उहाँहरूको लागि चाहिँ युवा विद्यार्थीहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कमसेकम एउटा सङ्गठन छ, उसले हामीलाई सहयोग गर्छ त हामी पढ्नुपर्छ भन्ने एउटा मानसिकता जगाउन चाहिँ एकदम खाँचो छ। तपाईँको एउटा सामान्य विद्यार्थी क्याम्पस जान्छ, फर्म भर्छ, भर्ना गर्छ, 1-2 हजार 2-3 हजार पुग्यो, 1 हजार नपुग्यो उसको काम हुँदैन। त्यो सङ्गठनको मान्छेहरू जानुभयो भने चाहिँ ल यस्तो यस्तो भन्यो भने चाहिँ उहाँको काम चाहिँ भएको भइरहेको छ। त्यो भएको हुनाले चाहिँ सम्पूर्ण विद्यार्थी जति पनि हुनुहुन्छ, कोही पढ्न खोज्नु भएको हुँदैन, उहाँहरूलाई चाहिँ एकचोटि चाहिँ सबैलाई प्रशिक्षण टाइपको अब सामाजिक सञ्जालबाट हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ अब सबै हामीले मात्रै मैले मात्रै दिन्छु भने त पोसिबल छैन। तर उनीहरूलाई सबैलाई मोटिभेट गर्नको लागि चाहिँ सबै
लाई आह्वान गर्न सकियो।
आह्वान गर्न सकियो। अब उहाँहरूकै प्यारेन्ट्सहरू छोरीछोरीलाई मोटिभेट गर्न सक्नुहुन्छ उहाँहरूले, होइन। अब क्याम्पस बोर्डिङ कलेज गइसकेपछि तपाईँको सरहरूले गर्न सक्नुहुन्छ। हो त्यसरी नै हामीले गर्न सकियो भने चाहिँ अलिकति शिक्षाको हबको ठाउँमा चाहिँ हाम्रो अलि लिटरेचर पर्सेन्ट चाहिँ अलिकति बढी हुन्थ्यो कि जस्तो चाहिँ फिल हुन्छ।
ठिक छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी र सङ्गठनको बारेमा पनि कुराकानी र सँगसँगै अनेरा सोबियु भनेको के हो, यसले विद्यार्थी हितको लागि पनि के कस्ता काम गर्दै आइरहेका छन् र अबका भावी योजना पनि के छन् भन्ने कुरामा पनि प्रश्न पारिदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक श्रोतावृन्द, कार्यक्रम youth.com को आजको अङ्कमा सक्रिय युवा सुवास सुबेदीसँग रहेर आज हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँले एकता, शान्ति र संस्कारको सम्भाग कालिका टेलिभिजनबाट हेरेर साथ दिनुभयो।
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र तिनदिनसम्म प्रविधिमा रहेर साथ दिनुहुने मेरा सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम युथ डट कमको आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।